म 1 गते मेरो स्टे अर्डर खारेज भयो भने त्यो आइपुग्नलाई 1-2 दिन इन्क्युबेसन पिरियड लाग्ला, यहाँ अफिसको बित्ने काम रहेछ भने मात्रै नभए म आउँदिनँ। वैदेशिक रोजगारीमा ठगिएको पैसा 3 करोड उठाइदिएको छ र यो फाइल हामीले नापेर ल्याएको छ, यसमा 10 किलोको छ। प्रधानमन्त्री जेलमा हुँदा म पनि जेलमा थिएँ, उनको टाउकाको मोलसँगै हाम्रो पनि टाउकाको मोल थियो। उनी राजनीतितिर लागे, लोकसेवा पास गर्न सक्नेहरू हामी लोकसेवा पास गरेर यता आयौँ।
कति बस्नुभयो यहाँ?
म चाहिँ पोहोर असोज 25 गते हाजिर भएको, अस्ति असोज 25 गते 1 वर्ष भयो, कार्तिक 25 1 वर्ष 1 महिना, मङ्सिर 25, आज कति हो?
आज 30 गते।
29 हो, भनेपछि 1 वर्ष 2 महिना, 2 महिना 5 दिन।
भनेपछि यति वर्षमा चाहिँ तपाईँले कति मुद्दाहरू चाहिँ तपाईँले उद्धार गर्नुभयो, कति के अलिकति बताइदिनु न के छ।
तपाईँलाई एकछिन म फाइल देखाइदिन्छु। हाम्रो फाइलको नाम नै 10 किलोको फाइल छ, मैले 10 किलो मुद्दा छिन्ने, तपाईँलाई फाइलै देखाउँछु है त एकछिन।
ल,
ल हेर्नुहोस्, यो मैले पोहोर असोज 25 गते बहाली गरेर पुस 5 गते सरुवा भयो, 9 गते पत्रकार सम्मेलन गरेपछि 10 गतेदेखि म फागुन 22 गतेसम्म हाजिर हुन पाइनँ। फागुन 23 गते मुद्दा जितेर हाजिर भएको, फागुन चैत वैशाख जेठ असारदेखि त हामीले अधिकारै खोसिहाल्यो, वैशाखमै खोसिएको रहेछ, चिठी आउनु ढिलो भयो। त्यस अवधिमा वैदेशिक रोजगारीमा ठगिएको पैसा 3 करोड उठाइदिएको छ र यो फाइल हामीले नापेर ल्याएको छ, यसमा 10 किलोको छ, यसको नाम 10 किलोको फाइल हो। हामीले यसमा 3 करोड उठाइदिएको छ, 3 करोड पाइपलाइनमा छ। ल तपाईँलाई भित्र पनि खोलेर देखाइदिन्छु।
कस्तो कस्तो मेन मेन मुद्दाहरू चाहिँ अलिक जटिल
मेन मेन मुद्दा भनेको कस्तो भने जापान पठाइदिन्छु, अस्ट्रेलिया पठाइदिन्छु, सिङ्गापुर पठाइदिन्छु, माल्टा पठाइदिन्छु, फ्रान्स पठाइदिन्छु, मल्दिभ्स पठाइदिन्छु, धेरजसो खाडी राष्ट्र, थोरजसो युरोपियन राष्ट्र र कतिलाई त अमेरिका पठाइदिन्छु पनि भनेको छ।
प्रायः वैदेशिक मात्रै हो कि?
जबकि अमेरिका पठाउनै पाइँदैन, अमेरिका कहाँ जान पाइन्छ र, मान्छे जानै पाइँदैन। त्यसो भनेर ठगेर खाएको छ र 3 करोड रुपियाँ प्लस, 3 करोडमा एक पैसा घटी छैन, बरु एक दुई चार लाख 5 लाख बढी चाहिँ हामीले उठाइदिइसकेको छ। र उठाएको यहाँ उजुरी यो हेर्दाखेरि कमसेकम 200 जना जतिको हामीले उठाइदियौँ होला र अरू करिब 200 वटा उजुरी चाहिँ हामीले पेन्डिङ गरेर राखिदिएको छ, किनभने वैदेशिक रोजगार विभागले त्यो काम हामीबाट अधिकार खोसेकोले गर्दाखेरि र त्यस्ता मान्छे चाहिँ हामीलाई आएका छन्। र अहिले हामीले त्यो सम्बन्धी कुरा सिडिओ कार्यालयमा हेर्ने 77वटा सिडिओले भनेर जो पनि मान्छे पहिला उजुरी गरेको मान्छे मेरो उजुरी के भयो भनेर आउँदाखेरि यसरी यो अधिकार चाहिँ 77वटा सिडिओ कार्यालयमा गएको छ। तपाईँ कि त आफ्नो जिल्लाको सिडिओलाई उजुर गर्नुहोस्, कि त तपाईँलाई जसले ठग्यो त्यसको सिडिओमा उजुर गर्नुहोस्। सक्नुहुन्छ भने तपाईँ आफ्नो पैसा डुबेको छ, तपाईँ त त्यो सिडिओ कार्यालयमा जान सक्नुहुन्छ। जुन मान्छेले ठगेको छ त्यो ठग्नेको चाहिँ जिल्लाको सिडिओमा उजुर गर्नुहोस्, किनभने तपाईँको पैसा डुबेको छ, तपाईँ त्यो बरु अरू भाडा पनि खर्च गरेर जानुहोस्, ताकि सिडिओलाई त्यो मान्छेलाई पक्रेर कारवाही गर्न सजिलो होस्।
जस्तो तपाईँले अरूको मुद्दा मामला त मिलाइरहनु भएको छ, जस्तो तपाईँको आफ्नै पनि मुद्दा थियो नि, के भयो सर?
मेरो मुद्दा चाहिँ मेरो पोहोर सरुवा भएको 70 दिनमा, अनि 70 दिनमा सरुवा भएपछि मैले पत्रकार सम्मेलन गरेँ। त्यस पछाडि मैले हाजिरी हुन नहुने स्थिति मलाई बनाएँ, मेरै असिस्टेन्टलाई निमित्त दिलाएँ, उसको नामबाट मेरो नाममा रवाना बनाएँ, अनि त्यहाँबाट मेरो हाजिरीमा सरुवा भनेर लेखेँ। त्यस पछाडि मैले सर्वोच्च अदालतमा गएर मुद्दा दायर गरेँ, त्यो 70 दिनमा सरुवा हुँदैन भनेर। त्यसपछि सर्वोच्च अदालतले स्टे अर्डर दिएको थियो। त्यो स्टे अर्डर पोहोर साल फागुन 2075 साल फागुन 22 गतेको हो, 23 गते ल्याएर मैले हाजिर भएको। त्यहाँदेखि आजसम्म त्यो मुद्दा चालु छ। हरेक महिनामा अक्सर 1 देखि 6 गते, म्याक्सिमम् 6 नभए 1 गते पेशी चढ्छ र पुस 1 गते पेशी चढेको छ। त्यो मुद्दामा मेरो स्टे अर्डर खारेज भयो भने म यो जागिर खान त्यसै दिन आउँदिनँ। म अब मुद्दा लड्न जान्न पनि, मलाई मुद्दा लड्न जागिर खानु पनि छैन। जागिर घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिसाच नाम गरेका कर्मचारीलाई चाहिने हो, मलाई चाहिएको पनि छैन। मेरो जागिर 40 वर्ष हो, मसँग रोग बिरामदेखि बाहेक केही छैन। मैले कति काम गरेको छु, फटालाई त मैले 85 जनालाई जेलै हालेको छु, 3 करोड रुपियाँ 3 महिनामा उठाइदिएँ, 3 करोड रुपियाँ बाँकी छ। अब गर्न सबै त सकेको छैन, तर मैले काम गर्दैका मान्छेले मेरो मूल्याङ्कन गरेका छन्। म 1 गते मेरो स्टे अर्डर खारेज भयो भने त्यो आइपुग्नलाई 1-2 दिन इन्क्युबेसन पिरियड लाग्ला, यहाँ अफिसको बित्ने काम रहेछ भने मात्रै नभए म आउँदिनँ।
यदि तपाईँले अब मुद्दा चाहिँ हार्नुभयो भने तपाईँ कामै नगर्ने भन्नुभएको हो, तपाईँ अब यो सरकारी
हो, नगर्ने नगर्ने नगर्ने, किनभने मेरो त अहिले पनि 2 वर्ष पुगेको छैन नि, छ त।
अर्को सालको 77 सालको असोज 24 गते मात्रै मलाई 2 वर्ष हुन्छ। त्यो बिचमा अहिले यो मुतको न्यानो भन्छ नेपाली उखान टुक्कामा, मुत मुतै हो, मुतुन्जेल मात्रै तातो हुन्छ, मुतिसकेपछि फेरि पानी हो चिसै हुन्छ। त्यसैले यो स्टे अर्डर भनेको मुतको न्यानो हो, त्यही न्यानोमा छु, त्यो मुत चाहिँ फेरि चिसै हुने हो भने म त्यहाँ सुत्दिनँ, म छोडेर जाने हो।
भोलि प्रेम संञ्जेल चाहिन्छ भने देशव्यापी आन्दोलन गऱ्यो भने नि त तपाईँले
अब गऱ्यो भने अब त्यो चाहिँ जनताको कुरा भयो। अब मलाई जनताले नै ल्याएर राखे, त्यो इस्ट्याब्लिस गरायो भने अब त्यस बेला सोचौँला। तर यस्तो फोहोरी जागिरमा यस्तो निर्घिणी तरिकाले बसिराख्नु हुँदैन, आफ्नो पनि इज्जत छ। 40 वर्ष जागिर खाइयो, मान्छेको चाहिँ त्यो इज्जतलाई पनि नधान्ने गरेर त्यस्तो सरुवा गरी हिँड्ने हो भने त्यस्तो जागिर खानु हुँदैन, त्यो जागिर हुँदैन, जा अनिखेर गिर हुन्छ। त्यसैले त्यसलाई त्यस दिन चाहिँ जा अनि गिर भनेर छोडिदिने प्रेमजी।
के रहेछ त अनुभव, कस्तो भोग्नु त यत्रो वर्ष गर्दाखेरि के रहेछ त यो सरकारीको काम गर्दाखेरि हुन्छ नि, यो जागिर चाहिँ कस्तो रहेछ त तपाईँलाई?
यो मेरो जिन्दगीमा आज 40 वर्षसम्म सबै पत्रकारले सोधेको मध्ये सबैभन्दा गतिलो प्रश्न सोध्नुभयो प्रेम देवान आवर विराटनगरलाई धन्यवाद। यो निजामती सेवा भनेको चाहिँ अहिलेका सर्वहारावादीका नेता सम्माननीय प्रधानमन्त्री केपी ओलीको मेनिफेस्टोमा लेखिएको उसको गोरुको बोकाको टाउको राखेर गोरुको टाउको बेच्ने रहेछ। निजामती कर्मचारी भनेको दर्जा देखाएर घुस खाने रहेछ, घुस नभेटे कमिसन खाने, कमिसन नभेटे प्रतिशत खाने, त्यो पनि नभए मान्छेको रगत चुसेर यी मजदुरको खाने, मजदुरको पनि खाने, उता मालिकको पनि खाने, सरकारको पनि खाने, अफिसका फाइल कागजात जम्मै खाने, किर्ते बिल बनाउने, अनि त्यसो गरेर मासतिर पनि चढाउने, मुनतिर आफूले पनि लडाउने, अनि श्री सम्पत्ति बढाउने, गाउँतिर इज्जत पनि खडा गर्ने रहेछ। त्यस्तो नगर्नेहरूको चाहिँ निजामती सेवामा विदीर्ण अवस्था रहेछ। यस्तो अवस्था भोग्ने म मात्रै होइन, मैले देखेका दुईजना मान्छे तपाईँलाई भन्नुपर्दाखेरि लीलामणि पौडेल र युवराज पाण्डे। लीलामणि पौडेल सचिव, मुख्य सचिवै भएर गए, अहिले पहिला चिनको राजदूत थियो, अहिले पनि फेरि चिनको राजदूत छन् कि जस्तो लाग्छ कि छैनन् कि, र युवराज पाण्डे, यो दुईजनालाई चाहिँ घुस खायो भनेर म भन्न सक्दिनँ। र अर्को म आफै हुँ, मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै गुल्टिसकेको र पत्तै नलागेको रहेछ भने खुवाउनेकै रगत होला भनेर किरिहालेको छ। त्योभन्दा मुनतिरको चिज मैले खाने अर्थ हुँदा पनि हुँदैन। र निजामती सेवा भनेको चाहिँ निजामती ठग रहेछ, यसको निजामती सेवा होइन। हाम्रो दर्जा राष्ट्रसेवक हो, राष्ट्रसेवक होइन, राष्ट्रचुसक, राष्ट्रशोषक, राष्ट्रनाशक, राष्ट्रविनाशक। र यसमा सही सलामत राम्रा राम्रा नेता आएकालाई पनि राति जाँड खुवाएर उसका छोराछोरी रातो बङ्गालामा भर्ना गरिदिएर एक दुई महिनाको फिस तिर्दिएर बच्चा पल्काइदिएर त्यसलाई पनि बिगार्नेको नाम चाहिँ सरकारी कर्मचारी र राष्ट्रसेवक रहेछ।
तपाईँ जस्तो यो निजामती जुन यसमा तपाईँ किन यति साह्रो फ्रस्ट्रेसन हुनुभएको छ, तपाईँ किन के हो यो?
होइन यस्तो मैले सत्य तितो हुन्छ किनभने त्यसको विकल्प हुँदैन। र निजामती सेवा भनेको चाहिँ यही घुस खाने, दलाली गर्ने, जम्मै कुरा गर्ने। तपाईँलाई एउटा कुरा देखाइदिउँ है त, उच्च सर्वोच्चको फाइल ल्याउ त, हेर्नुहोस् यो गरिबले मुद्दा हाले, हेर्नुहोस् यो यता देखिने गरी खिच्नुहोस् है, उच्च अदालत विराटनगर, अनि उपरोक्त विषयमा त्यहाँको चलानी नम्बर 6928 मिति 76/8/17 को दस्तखत गर्ने पदाधिकारीको छाप र नाम नभएको पत्र 76/8/25 मा प्राप्त भई बेहोरा अवगत भयो। उच्च अदालत र मेरो बिचमा 3 किलोमिटर पनि छैन नाप्नुभयो भने 17 को कतिमा प्राप्त भयो? 8 दिनमा, 25 8 दिन पछाडि प्राप्त भयो। त्यहाँ अदालत र यस कार्यालयको दूरी 3 किमीभन्दा कम भए पनि पत्र प्राप्त हुन 8 दिन लागेको देखियो। अत पत्र प्राप्त भएकै दिन निम्नानुसारको सक्कल पत्र तथा बेहोरा खुलाई पठाइएको बेहोरा अनुरोध गर्दछु। चलानी नम्बर 1 1220 2076 3/9 को पत्र सक्कलै संलग्न छ। अदालतको प्रयोजनपछि फिर्ता हुन अनुरोध छ। साथै चलानी नम्बर 1217 को कागज पत्र अत्याधिक मुद्दा परी कागजको डङ्गुर रहेकोले खोजी गर्दा फेला नपरेको, नपाइएको एवं ती पत्रहरू नै यस कार्यालयको निर्णय भएको बेहोरा अनुरोध छ। त्यहाँबाट यहाँ चिठी आउन 8 दिन लाग्छ। यसमा बिचमा त्यो गरिबको मुद्दा सुनिएर न्यायाधीशको पेश भएर गए गएन भन्नु त, यो हो। त्यहाँबाट यहाँ आउन 8 दिन लाग्छ। त्यसैले तपाईँले फ्रस्ट्रेसन भन्नुभयो नि, फ्रस्ट्रेसन भएको यस्तो काम हुन्थ्यो जसले 10 किलोको फाइल लिएर बसिरहेछ, कर्मचारीलाई गाली गरे गरे गर्छ, मान्छेको काम होस् भन्ने छ।
तपाईँ कर्मचारीलाई मात्रै होइन, तपाईँ प्रधानमन्त्री राष्ट्रपतिलाई पनि गाली गर्नुहुन्छ, तपाईँलाई केही आउँदैन यस्तो धम्कीहरू?
आउँदैन। म जेल ज्यान र जागिर माथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु। The time the circumstance will determine where I have to go. स्वर्ग जाने भए स्वर्ग जाउँला, नर्क जाने भए नर्क जाउँला, जनतासँग जाने भए जनतासँग जाउँला। म जेल ज्यान र जागिर माथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु। मलाई डर भन्ने मेरो छैन, अहिलेसम्म धम्की आएको पनि छैन। अब कसैलाई बाँच्ने रहर पुगेको भए धम्की दिए पनि हुन्छ, मलाई बाँच्ने रहर पुगिसकेको छ।
तपाईँ प्रधानमन्त्रीलाई किन यसरी बारम्बार गाली गर्नुहुन्छ सर?
प्रधानमन्त्री जेलमा हुँदा म पनि जेलमा थिएँ, उनको टाउकाको मोलसँगै हाम्रो पनि टाउकाको मोल थियो। उनी राजनीतितिर लागे, लोकसेवा पास गर्न सक्नेहरू हामी लोकसेवा पास गरेर यता आयौँ, हामीले 40 वर्ष जागिरी खायौँ। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यो देशमा यति भ्रष्टाचार छ, सालमा तपाईँले 150 जना पनि भ्रष्टाचारलाई थुनेको भए अहिले प्रधानमन्त्रीको केपी ओलीको सेयर करोडमा बिक्थ्यो, खोइ त। अनि 2 वर्ष पुगेपछि मलाई चाहिँ तपाईँ सोध्न आउनुहोस् भनेर AP1 टिभीमा दिएको अन्तर्वार्ता अब त्यो लिएर जाने अरे AP1काहरू। 2 वर्षपछि तपाईँ आउनुहोस्, यो रेकर्ड राखेर मलाई प्रश्न सोध्नु होला भन्नुभएको थियो। त उहाँलाई अर्थ के छ? अख्तियारले पक्रेर थुन्ने हो नि, भ्रष्टाचारलाई पक्रेर थुन भन्न उहाँलाई कसले रोकेको छ भन्नु त? भ्रष्टाचारी जोगाउनु भनेर उहाँ प्रधानमन्त्री हुनुभएको त होइन नि। अनि 2 वर्ष भनेको कति हो? तपाईँलाई मैले यहाँ 3 महिनामा 3 करोड रुपियाँ असुल गर्ने, बाँकीको 3 महिनामा 77वटा सिडिओले 3 करोड रकम असुल गरेको तपाईँ रेकर्ड ल्याउनु भएछ भने म अर्थक नगरे पनि राजीनामा दिउँला। सिडिओ भनेको छ, कुर्सी पादेको छ, घुस थादेको छ, बसेको, त्यसरी हुन्छ? ती कुर्सी पाद्ने घुस थाद्नेहरूलाई कारवाही खोइ गरेको केपी शर्मा ओलीजी?
अब काम छोडे अथवा तपाईँले अब यो मुद्दामा पनि अब तपाईँले हार्नुभयो अथवा उताबाट जित्यो भने तपाईँले अब काम यो निजामती कर्मचारीबाट तपाईँले बिदा दिएपछि के गर्नुहुन्छ अवकाश पाइसकेपछि त?
म जापानको भिजिटिङ प्रोफेसर हुँ, सके मन लाग्यो भने उतै पढाउन जाउँला, सकिनँ भने पनि मैले घुस नखाए पनि मेरा बाउको छाला गेडाले मलाई खान पुग्छ। म अरूको जस्तो भतुवा मागी हिँड्न, घुस खान जान्न, यतैतिर बसौँला। नभए 1 घन्टा 15 मिनट पढाएको 50,500 एन दिन्छ, त्यति पैसा त यिनीहरूले नाममा सुनेको पनि छैन।
हवस्, आवर विराटनगर तर्फबाट तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
यो आवर विराटनगरले बोल्नै सकिँदैन यस्ता बेलामा। यहाँ हेर्नुहोस् कागजको भिडमा मान्छे मरेको, मलेसियामा अङ्ग्रेजीमा चिठी लेख्दै थिए, त्यस्तो बिचमा पनि तपाईँलाई दिएको छ। आवर विराटनगरले बेला बेलामा आएर हाम्रा कुरा जनतासँग पुर्याइदिन्छ। आवर विराटनगरलाई, यो खिच्न आउने प्रेम देवानलाई, अरू त्यसका प्राविधिक साथीहरूलाई, त्यो युट्युब के भन्छ, युट्युब भन्छ, युट्युब बेस्ट टिभीलाई पनि धन्यवाद।
हस्, धन्यवाद।